को चटपटा खबर जस्ताको तस्तै पस्कने एकमात्र सो रजतपटमा तपाईहरुलाई स्वागत छ। नमस्ते, म हुँ साक्षी लम्साल। कार्यक्रम रजतपट त तपाईहरुले हरेक बुधबार बेलुकी 6:30 बजे हेर्दै आउनुभएको छ। तर रजतपटको अर्थ के हो थाहा छ तपाईहरुलाई? म भनिहाल्छु नि। फिल्म हलमा गएर हामी जुन स्क्रिनमा फिल्म हेर्छौँ नि, त्यही स्क्रिनलाई नै रजतपट भनिन्छ। यसै इन्फर्मेसनका साथ कार्यक्रमलाई अगाडि बढौँ यी हेडलाइन्सहरूबाट। 12-27 गर्दै अभिषेक, कतिको मचिला त चचौही, छवि र शिल्पाको अब के होला? दर्शकसम्म पुग्यो त मिस्टर नेपालीको सन्देश। सौगात गाउने, सृष्टि कम्मर मर्काउने। तपाईहरूलाई लभबर्ड्स भनेको के हो थाहा छ र कसलाई भनिन्छ थाहा छ? जब एउटा जोडी प्रेम सम्बन्धमा बाँधिन्छ नि, तिनीहरूलाई नै लभबर्ड्स भनिन्छ। त्यस्तै नेपाली चलचित्र क्षेत्रमा पनि एउटा चर्चित जोडी I mean लभबर्ड्सको खुबै नै चर्चा हुने गर्दछ। भनिन्छ नि ढुकुरको जोडी छुटिँदैन भनेर। त्यस्तै नायक सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठको रियल लाइफमा मात्र नभएर रियल लाइफमा पनि जोडी नछुटिने देखिन्छ। जहाँ सौगातको चलचित्र आउँछ त्यहाँ कहीँ न कहीँ सृष्टि पनि आउँछिन्।
नायक सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठ रियल लाइफमा प्रेमी हुन्। सुन्नमा आएअनुसार यो जोडी चाँडै नै विवाह बन्धनमा बाँधिने सोचमा छन् रे। अहिले भने लिभिङ टुगेदरमा रहेको बजारमा हल्ला पनि छ। आज हामी यो जोडीको प्रेम सम्बन्धको कुरा नभएर यी दुई सम्बन्धित अरू केही कुरा गर्न गइरहेका छौँ। यी दुईले स्क्रिन सेयर गरेको चलचित्रको गीतको बारेमा आजको रिपोर्ट केन्द्रित छ। त्यसो त यी दुईले स्क्रिन सेयर गरेको यो पहिलो चलचित्र भने होइन। अघिल्लो महिना मात्रै यो जोडीले स्क्रिन सेयर गरेको चलचित्र पोइ पर्यो काले प्रदर्शन भएको थियो। यी दुईको प्रेम सम्बन्धको हल्ला आएदेखि नै सौगातका चलचित्रमा सृष्टिलाई कहीँ न कहीँ देख्न थालिएको छ। हुन त सौगातले आफू अभिनीत चलचित्रमा सृष्टिलाई राख्नै पर्ने होल्ड लिने गरेको बजारमा हल्ला नसुनेको भने होइन। खैर, यो हल्ला सही हो या होइन त्यो उनीहरू नै जानुन्, तर फेरि पनि सौगातको चलचित्रमा सृष्टि जोडिएकी छिन्। केही समय अघि मात्रै सौगात मल्ल अभिनीत चलचित्र माछा माछाको ट्रेलर सार्वजनिक भएको थियो। यही सोमबार उक्त चलचित्रको म्याडम म्याडम बोलको गीत पनि सार्वजनिक भयो। उक्त गीतमा अरू कोही नभई सौगातकी प्रेमिका सृष्टि नै छिन्। गीतमा सौगात गीत गाउँदैछन् भने सृष्टि कम्मर मर्काउँदैछिन्। सृष्टि र सौगातका साथ चलचित्रका अन्य दुई मुख्य पात्र विजय बराल र अनुज पाण्डे पनि गीतमा फिचर छन्। गीतमा सङ्गीतदेखि स्वर अनुपम शर्माको छ। गीतको कोरियोग्राफी प्रवीण सिंहले गरेका छन्। निर्देशक रामबाबु गुरुङ र नायक दयाहाङ राईको लगानीमा तयार भएको उक्त चलचित्रको कथा, लेखन र निर्देशन भने सुनिल गुरुङले गरेका छन्।
सौगातले गाएको गीतमा सृष्टिले कम्मर मर्काउँदा कस्तो देखिएको छ त? आफ्नो प्रतिक्रिया दिनुहोला। अब लागौँ अर्को स्टोरीतर्फ। चलचित्र क्षेत्रमा प्रदर्शन भएको चलचित्र मध्ये फरक पटकथा बोकेको चलचित्र 12-27 को ट्रेलर सार्वजनिक भएको छ। कस्तो बनेको छ त यस चलचित्रको ट्रेलर, हेरौँ यो रिपोर्टमा।
चलचित्र नाइ नभन्नु ल 5 मार्फत नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका नायक हुन् अभिषेक नेपाल। ठुलो ब्यानरबाट नेपाली चलचित्र क्षेत्रमा इन्ट्री गर्ने सौभाग्य कमैले पाउँछन्, जसमध्ये उनी पनि एक हुन्। हालै उनको दोस्रो चलचित्रको ट्रेलर सार्वजनिक भएको छ। चलचित्रको नाम हो 1227।
साला यो नेपालमा कति प्रतिशत युवाहरूको हालत हाम्रो जस्तो होला?
50% त होला है।
100 होला।
किन?
गेस गरेको।
गेस चाहिँ नगरौँ उहाँ, यो गेस गरेर लाइफ गेस भइसक्यो।
भनिन्छ देश डुबाउनु छ भने राजनीति गर्नुपर्छ र पैसो कमाउनु छ भने 12-27 गर्न जान्नुपर्छ।
चलचित्र 1227 मा पनि उनी यसपटक लिडमै छन्। उनका साथमा चलचित्रमा समीर श्रेष्ठ, काजु राणा, अस्मिता लामिछाने, सम्भ्रान्त थापा, ओभन राज उप्रेती, भीष्म जोशी लगायतको पनि अभिनय छ। बाल्यकालको प्रेमको कथा बुनेको सिरिज पश्चात उनले गरेको यो चलचित्र कस्तो छ त? आउनुहोस् जानौँ उनैबाट।
प्लुटो कस्तो हुन्छ भन्दाखेरि हामीलाई एकजनाले नामकरण गरिदिनु भएको हुन्छ, एकजनाको नाम मार्स त्यसरी नै गरिदिनु भएको हुन्छ। अनि मेरो क्यारेक्टर वाइज चाहिँ कस्तो हुन्छ, डोमिनेन्स, त्यसपछि चाहिएको बेलामा अलिकति हँसी मजा गर्ने अथवा म्याक्सिमम् टाइम चाहिँ कामको कुरा मात्रै गर्ने, to the point character खालको छ। नाइ नभन्नु पाँचमा चाहिँ इन्ट्रोभर्ट क्यारेक्टर थियो, एकदम रिजर्भ क्यारेक्टर, यसमा चाहिँ एकदम एक्स्ट्रोभर्ट, टोटल्ली ओपन, जो आफूलाई एक्सपेरिमेन्ट गर्न पाउँदा रमाइलो नै हुन्छ।
हजुर हजुर, रमाइलो हुन्छ।
हुन त चलचित्रको ट्रेलरबाटै सजिलै अनुमान लगाउन सकिन्छ कि चलचित्र बेरोजगारी युवाहरूको कथामा आधारित रहेको छ, तर चलचित्रको टाइटल चाहिँ किन 12-27 त?
12-27 हामी यत्तिकै भनेर हुन्छ नि, कसैले के ए 12-27 कुरा नगर्न, त्यो चाहिँ एउटा जर्नी चाहिँ 12-27को जर्नी चाहिँ देखाएको हो। लाइफ जस्तो छ भने 12-27 चाहिँ चलिरहेको छ भनेर।
12-27 एउटा नेपाली टुक्का हो होइन।
हजुर।
यसको मिनिङ चाहिँ कस्तो भन्दाखेरि चाहिँ भनिन्छ नि हामीले होइन, कसैले केही किचकिची गर्यो भने अथवा गेजेङ गुजेङ गर्यो भने 12-27को कुरा नगर भनिन्छ नि होइन। त्यही झै झमेलाहरू अनि त्यही उतार चढावहरूको चिजहरू चाहिँ त्यो क्यारेक्टरहरूले निर्वाह गर्नुभएको कारणले गर्दाखेरि चाहिँ यो क्यारेक्टर चाहिँ यो टाइटल चाहिँ सुइटेबल होला भनेर हामीले यो मुभीमा राखेको हो।
हजुर।
अहिलेको जुन जेनेरेसन छ नि,
हजुर।
जुन जेनेरेसनको युवाहरू कसरी सर्भाइभ गर्छ, अहिलेको स्थिति जुन छ, हाम्रो इम्प्लोइमेन्टहरू हुँदैन होइन, अब के गर्ने, कतिहरू बाहिर गएको हुन्छन्।
हजुर।
अब यहाँ सर्भाइभ गर्नलाई चाहिँ हामीले 12-27 नगरेसम्म हामीले खानु पाउँदैन भन्ने हिसाबले अब त्यही कुरालाई नै पोर्ट्रेट गरेर हामीले देखाएको छौँ।
ओके, ओके। हजुर।
त्यही भएर यो चलचित्रको नाम 12-27 भएको।
अब कुरा गरौँ उनको चलचित्रमा रहेको भूमिकाको बारेमा। चलचित्र नाइ नभन्नु ल 5मा उनले निभाएको पात्र बालापनमा प्रेमिल भए तापनि युवा अवस्थामा भने गम्भीर स्वभावको छ। तसर्थ उक्त चलचित्रमा दर्शकहरूले उनको गम्भीर रूप मात्र हेर्न पाएका थिए। यस चलचित्रमा भने उनको पात्र केही फरक रहेको सार्वजनिक ट्रेलरले प्रस्टै पारेको छ। अभिषेकको कस्तो रूप देख्न सकिन्छ त चलचित्रमा?
कुनै बेरोजगार मान्छेले एक्कासी पैसा कुनै नसोचेको पैसा भेट्दाखेरि के गर्छ, त्यसको जर्नी, अनि त्यसपछि क्यारेक्टर वाइज भन्दाखेरि अनि त्यसको जर्नी, त्यसपछि पोलिटिकल सटायरहरू पनि छ, त्यसले हाम्रो देश यो कारणले पनि यस्तो हुन सकेको हुन्छ भनेर त्यो एउटा ह्युमरहरू छ बढी।
हजुर।
जोन योन्जनको निर्देशनमा तयार भएको चलचित्रमा कृष्ण भण्डारीको सम्पादन रहेको छ भने अनिस स्याङधानको सम्पादन रहेको छ।
राम्ररी सोधिरहेको छु, पैसा कहाँ छ भन्।
हामीसँग पैसा छैन, लुटो आउँछ।
जहाँ गएर रस्सी लिएर आइज, यिनीहरूलाई झुन्ड्याइ मार्नुपर्छ।
डङ्किनी।
डङ्किनी होइन महाराज, डनको श्रीमती भन्नुहोस्।
डनको श्रीमतीलाई डङ्किन नभनेर के भन्छन् त ब्यान्टे?
चलचित्र 12-27 को ट्रेलर त हेरिहाल्यौ, तपाईहरुलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिनुहोला। अब लागौँ अर्को स्टोरीतर्फ। जो कोही चलचित्र क्षेत्रमा नायक नायिका बन्न सक्दैनन्, तर बनिहाले भने पनि लामो समयसम्म टिक्न भने सक्दैनन्। केही कलाकारहरू आफ्नो क्षमता, आफ्नो परिश्रमले अघि बढ्छन् भने केही कलाकारको कहानी भने अलिकति फरक हुन्छ। चलचित्र क्षेत्रमा सम्बन्ध गाँसेर अघि बढ्नु is not a big deal. सम्बन्ध एज इन आमा बुबा छोराछोरीको सम्बन्ध, दाजुभाइ तथा दिदीबहिनीको सम्बन्ध र श्रीमान श्रीमतीको सम्बन्ध। अहिले म पर्टिकुलरली कसको कुरा गर्दैछु थाहा छ तपाईँहरूलाई?
केही समय यता नेपाली चलचित्र बजार तताउने खबर मध्ये एक हो निर्माता छवि राज ओझा र नायिका शिल्पा पोखरेलको डिभोर्स प्रकरण। नेपाली चलचित्र क्षेत्रमा झन्डै 3 दशक बढी पार गरिसकेका निर्माता हुन् छवि राज ओझा। हुन त कुनै समय उनलाई बाघ निर्माताका रूपमा पनि चिनिन्थ्यो, किनकि त्यो समयमा ब्लकबस्टर चलचित्र दिने निर्माता उनै थिए। भनिरहनु नपर्ला, उनले निर्माताका रूपमा डेब्यू गरेकै चलचित्र हिट भएको थियो। चलचित्र थियो युगदेखि युगसम्म, जुन चलचित्रले महानायक कहलिने राजेश हमाललाई नेपाली चलचित्रमा इन्ट्री गराएको थियो। ज्ञात रहोस्, उनका अधिकांश चलचित्रमा उनकै श्रीमतीहरू पूर्व श्रीमती रेखा थापा र हालकी श्रीमती शिल्पा पोखरेल मुख्य नायिकाका रूपमा रहँदै आएका थिए। छविकी चौथो श्रीमती हुन् नायिका शिल्पा पोखरेल। शिल्पालाई नेपाली चलचित्र क्षेत्रको नायिका बनाउने पनि उनै छवि हुन्। शिल्पाले चलचित्र लज्जा मार्फत डेब्यू गरेकी थिइन्। कुनै समय गहिरो प्रेममा परेर विवाह गरेको यो जोडी बीच अहिले भने सम्बन्ध राम्रो छैन। नायिका शिल्पाका अनुसार निर्माता छविले उनको कानको जाली फुट्ने गरी झापड लगाएपछि सुरु भएको यी दुई बीचको डिभोर्सको कन्ट्रोभर्सीले झन्डै 6 महिनाको अन्तरालमा धेरै मोडहरू लिएको छ। छवि विरुद्ध ज्यान जोगाई पाउको मुद्दादेखि डिभोर्ससम्म, त्यसपश्चात छविकी जेठी श्रीमती गीताञ्जलीको बहुविवाहको मुद्दा, यसैका साथ छवि र शिल्पालाई पक्राउ गर्ने आदेश आदि इत्यादि जस्ता मुद्दाहरू चलिरहेका छन्। बहुविवाहको मुद्दा पश्चात हिरासतमा लिने आदेश आउन साथ दुवै छवि र शिल्पा फरार थिए। हालै भने शिल्पा बहुविवाह मुद्दामा जिल्ला अदालत काठमाडौँबाट साधारण तारिकमा बिहा भएकी छन्। मुद्दामाथि मुद्दा थपिने क्रम बढ्दो छ। अब यो प्रकरणले कुन मोड लिने हो त्यो कसैलाई अत्तो पत्तो छैन।
निर्माता छवि ओझा र नायिका शिल्पा पोखरेलको सम्बन्ध अब के होला त्यो त समयले नै बताउनेछ। यसैका साथ पालो भएको छ एउटा छोटो विश्रामको। विश्रामपछि स्वागत छ। म सानो छँदा मेरो सपना भनेको मिस नेपाल बन्नु थियो। हरेक पेरेन्ट्स डे होस् वा कुनै अन्य ओकेजन होस्, म ताज लगाएर मिस नेपालको नाटक गर्थेँ। अहिलेसम्म टाइटल होल्ड नगरे पनि म आफ्नो लागि मिस नेपाल त छँदैछु र हरेक व्यक्तिलाई यो लाग्नु स्वाभाविक नै हो। म आज आउट अफ ब्लू किन मिस नेपालको कुराकानी गरिरहेकी छु थाहा छ तपाईँहरूलाई? कि यो टाइटल कुनै चलचित्रको टाइटलसँग मेल पो खान्छ कि?
गत शुक्रबारदेखि नेपाली चलचित्र मिस्टर नेपाली देशभरका हलहरूमा प्रदर्शनरत छ। नामै काफी छ चलचित्रको बारेमा जान्न बुझ्न। नेपाली शब्द आउन साथ पक्कै पनि चलचित्र नेपालको बारेमा होला भनेर अनुमान लगाउन सकिन्छ। झन् मिस्टर नेपाली नै भएपछि त पक्कै पनि नेपाललाई माया गर्ने व्यक्तिको बारेमा हुनुपर्छ। तर यो विषयमा भने चलचित्र मिस्टर नेपाली केही फरक रहेको छ। चलचित्र नेपाललाई माया गर्ने व्यक्तिको बारेमा होइन, त्यसो भए कसको कथा हो त मिस्टर नेपाली? यसको जवाफका लागि भने चलचित्र नै हेर्नै पर्ने हुन्छ। भनिरहन नपर्ला, चलचित्रमा मिस्टर नेपालीको भूमिका नवनायक साहिल श्रेष्ठले निभाएका छन्। नायिका पनि नयाँ, नायक पनि नयाँ, त्यति मात्रै नभएर चलचित्रका निर्देशक पनि नयाँ। चलचित्रको निर्देशन देव भूषालले गरेका छन्। चलचित्रको कथा र स्क्रिन प्ले पनि उनले नै तयार पारेका हुन्। नझुक्किनुहोस्, चलचित्रमा सबै नयाँ भने होइनन्। कुनै बेलाका चलेका नायक भुवन केसी, सिनियर कलाकार सरोज खनाल, टिभी सिरिजमा कमेडीमा नाम कमाउन सफल कलाकारहरू विष्णु सापकोटा, रवि डङ्गोल लगायत अभिनयमा खारिएका कलाकारको पनि चलचित्रमा अभिनय रहेको छ। चलचित्रकै कुरा गर्नुपर्दा चलचित्र देशप्रेममा आधारित छ। नेपाल छोडेर रहर या बाध्यताले विदेशिनु परेको युवाहरूलाई चलचित्र मार्फत केही सन्देश समेत दिन खोजिएको छ। हुन त चलचित्र सन्देशका लागि मात्र निर्माण हुने होइन, तसर्थ मिस्टर नेपाली सन्देशमूलकका साथसाथै मनोरञ्जनात्मक पनि रहेको निर्माण टिमले दावी गर्दै आइरहेका छन्। दर्शकहरूलाई कतिको मनोरञ्जन प्रदान गरेको छ त मिस्टर नेपालीले, त्यो त चलचित्र हेरेका दर्शकहरूलाई नै थाहा होला। अहिले भने जानौँ के कस्तो सन्देश दिने प्रयासमा छ त चलचित्र। पक्कै पनि आफ्नो मातृभूमिलाई कहिल्यै पनि बिर्सनु हुन्न र आफ्नो सन्ततिलाई पनि पुर्खाले रगत र पसिनाले रचेको अस्तित्व भुल्न दिनु हुँदैन। खैर, चलचित्रले दिन खोजेको यो सन्देश दर्शकसम्म पुगेको छ त?
Your mustache is so funny and nice. Can I touch it?
कस्तो मूर्ख बुद्धि नभएको यी विदेशीकाहरू, यिनलाई हाम्रो धर्म संस्कृति के मतलब?
चलचित्र मिस्टर नेपाली हेर्नुभयो, कस्तो लाग्यो? एनिवेज, अब कुराकानी गरौँ अपकमिङ मुभीको। चलचित्र लाल पूर्जाबाट डेब्यू गरेकी नायिका मिरुना मगरले छोटो समयमा 4 चलचित्रमा काम गर्ने मौका पाइसकेकी छिन्। तर मौका मात्र पाएर कहाँ भयो त, चलचित्र सफल पनि हुनु पर्यो। सफलताको स्वाद चाख्न केही समय लाग्ला जस्तो छ नायिका मिरुना मगरलाई, तर उनको अनुसार यो समय आइसकेको छ।
आउने शुक्रबारदेखि नायक अरुण सिग्देल र नायिका मिरुना मगर अभिनीत चलचित्र चचहुई प्रदर्शनको तर्खरमा छ। यो चलचित्रलाई लिएर दर्शक वा हलवालाहरूभन्दा पनि बढी यस चलचित्रका कलाकारहरू आशावादी छन्। अरुण सिग्देल कुनै बेला नेपाली चलचित्र क्षेत्रका चलेका चक्लेटी नायक हुन्। यस्तो पनि समय थियो जब लभ जनराका चलचित्रका लागि निर्माता तथा निर्देशकको पहिलो रोजाइ उनी नै हुने गर्थे। दर्शकको माया र साथ उनले लामो समयसम्म कायम राख्न भने सकेनन्। समयको परिवर्तनसँगै उनको चलचित्र यात्राले पनि फड्को मार्यो। उनको क्रेज दर्शकमाझ घटेको परिणाम उनका चलचित्रका बक्स अफिस कलेक्सनले प्रस्ट्याउन थाल्यो। झन् हालैका केही वर्षलाई फर्केर हेर्ने हो भने उनले लगातार निराशाको सामना गर्नु परेको छ। ब्याक टु ब्याक उनका चलचित्र फ्लप भइरहेका छन्। आशा गरेका चलचित्रले समेत उनको घाउमा मलम लगाउन सकेको छैन।
यस्तै नै हालत छ चलचित्र चचहुईकी नायिका मिरुना मगरको पनि। डेब्युदेखि नै उनले फ्लपको सामना गर्नु परेको छ। नेपालका टप नायकमा गनिने नायकसँग गरेको चलचित्र रोज समेत फ्लप भइदियो। चलचित्र वृत्तमा केही त उनलाई अनलक्की नायिकाको ट्याग समेत दिए, तर खै उनलाई अनलक्की भन्ने वा लक्की, लगातार चलचित्र फ्लप हुँदा पनि उनले चलचित्र पाइरहेकी छिन्। उनका चलचित्र आइरहेका छन् पनि। जबकि चलचित्र हिट हुँदा समेत अर्को चलचित्र नपाएका नायिकाहरू पनि छन्। 5 महिना अघि मात्रै उनको चलचित्र साइनो रिलिज भएको थियो। साइनोले को कोसँग कस्तो साइनो गाँस्यो अत्तो पत्तो छैन, तर निर्मातालाई भने फ्लप निर्माताको साइनो गाँसिदियो। स्वाभाविक रूपले नायिका पनि फ्लप नै सूचीमा पर्ने भइन्। पूर्व चलचित्र हिस्ट्रीलाई हेर्ने हो भने अहिले चलचित्र चचहुईको सफलताको ठूलो खाँचोमा छन् यी दुई नायक नायिका। चलचित्रमा यी दुईका साथ भोलाराज सापकोटा, माओत्से गुरुङ लगायतको पनि अभिनय छ। कमेडी र लभ जनरा रहेको यस चलचित्र एक किताबलाई केन्द्र बनाएर बुनिएको कथामा आधारित छ। सोही किताबका कारण चलचित्रका पात्रहरूले जीवनमा पिङ खेल्दाखेरिको चचहुई जसरी नै विभिन्न उतार चढाव बेहोर्नु पर्ने हुन्छ। चलचित्रमा कहीँ कतै राजनीतिक कुराहरू पनि मिसिएको चलचित्रको सार्वजनिक ट्रेलरले प्रस्तुत गरेको छ। कलाकार र कथाका बारेमा त जानिहाल्यौँ। अब यो हप्ताबाट प्रदर्शनको तर्खरमा रहेको चलचित्रको के कस्तो छ त पब्लिसिटी बज, त्यो पनि जानिहालौँ न। झन्डै एक महिना अघि सार्वजनिक भएको चलचित्रको ट्रेलरमा 4.5 लाख हाराहारीको भ्युज छ भने 10,000 लाइक्स र 300को हाराहारीमा डिसलाइक्स छन्। चलचित्रको 2 महिना अघि सार्वजनिक भएको सिल्की सिल्की बाल बोलको गीत 13 लाख अर्थात् 1.3 मिलियन पटक हेरिएको छ। गीतमा 23,000 लाइक्स र 1,000को हाराहारीमा डिसलाइक्स छन्।
सिल्की सिल्की बाल, सिल्की सिल्की बाल,
सिल्की सिल्की बाल छम्म छम्म चल।
सिल्की सिल्की बाल, सिल्की सिल्की बाल, सिल्की सिल्की बाल, छम्म छम्म चाल। खोली तरे पहाड चढे आए म त भेट्न, खोली तरे पहाड चढे आए म त भेट्न, मायालुको मायासँग पिरतियो साट्न, माया।
यस्तै एक महिना अघि मात्रै सार्वजनिक भएको जवानी बोलको आइटम नम्बरमा भने 4 लाखको हाराहारीमा भ्युज छ र 9,500 लाइक्स र 400को हाराहारीमा डिसलाइक्स छन्।
लैजाऊ मेरो यो जवानी, जवानी जवानी मेरो यो जवानी, सक्छौ भने लैजाऊ मेरो यो जवानी। जवानी जवानी बेमानी यो जवानी।
चलचित्रको पब्लिसिटी बजलाई आधार मान्ने हो भने हरेस खाइहाल्नुपर्ने अवस्था छैन। केही आशा अझै राख्न सकिन्छ। जे जस्तो भए पनि चलचित्र चल्ने नचल्ने भन्ने कुरा एउटा पाटोले मात्र निर्धारण जो गर्दैन। अपकमिङ चलचित्र चचहुईलाई रजत पदकको सफलताको शुभकामना।
हामी त बाउ खोज्न हिँडे।
नचाहिने वाहियात बहाना बनाउँछस्।
के आर्यन र मिरुनालाई यसपटक लक लाग्ला त? चलचित्र सफल होला त? त्यो त समयले नै बताउनेछ। यसैका साथ हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। It's me Sakshi Lamsal, नमस्ते।